नमस्ते, welcome back, another day, another video, guys. I hope यहाँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै आराम। सो आजको भिडियो अन भइसक्यो साथीहरू, भर्खरै कारले बिदा भयो। A beautiful home. Hello wifey, how you doing? Good. के हो तावा त तारा आमा सबैभन्दा के बनाउनु लाग्यो बाबु?
परोठा के परोठा।
ए वा, यो त कहाँको परोठा हो? यो त के अरे पन्जाबी परोठा भन्दा नि अनौठो भयो त हाम्रो घरमा।
तातिन्छ नि।
नतातिकन नराख्ने।
एउटा मात्र हो कि परोठा फेरि।
कस्तो एउटा हो त नि यार, अब एउटा को कोले खाने होला साथी?
यो ठुलो अब अनुसारले भए उस खायो होला। अघि अनुष्काले रोटी तरकारी लगेर गएको थियो। यो हिजोको आलु थियो फ्रिजमा राखेको।
ए।
आज रोटी थियो बाँकी, त्यो रोटीमा एउटा मात्रै भयो। अनि यही खाने भनेर कसले बनाएको त?
त्यसलाई सदुपयोग
हिजोको बाँकी थियो नि, फ्रिजमा राखेको थियो।
रोटीलाई चाहिँ सदुपयोग गरेको। दुध चिया खानुहुन्न भनेको, दुध चिया पाएको छ हाम्रो घर।
जाडोको बेलामा नखाने, गर्मी बेला त खाइन्छ नि।
बुढीले खाजा पनि ट्याक्क बनाउनु लगाएको छ। म पनि भर्खरै छोरोको त स्कुल हुँदै आएको, ऊ आइसकेको रहेछ। सो अब खाजा खाने छु।
के डोनट?
डोनट लिएर आएको, फेरि डोनट ल्यायो भनेर।
क्रिमवाला ल्याएन?
क्रिमवाला त ल्याएन, त्यही फ्रेस ल्याउने भनेर भन्दै थियो। सो
फ्रेस कसले?
त्यो दाइले फ्रेसै हो भन्दै थियो कि।
यहीमा नि अटेन क्या?
अटेन, कत्रो ठुलो बनाएको थियो नि।
अट्यो।
ए अट्यो ठ्याक्क।
किन नअट्ने, थाहा हुन्न हामीलाई।
आमा। सो साथीहरू, खाजा खाएर फेरि एकैछिन वेयर हाउस जाने होला, कुदिहाल्छु म खाजा खाएर। सो स्टे ट्युन, भिडियो नि अन भइसक्यो, के कस्तो हुन्छ रेस्ट अफ the time म तपाईँहरूलाई चाहिँ यो भिडियोमा इन्क्लुड गरिहाल्छु। स्टे ट्युन गाइस। बेटु, खास के हो यो तिमीले?
Bring random things to college वाला।
खै त हेरेर भन न के हो खास।
Bring random things to school वाला हो कि ट्रेन्ड। जे लग्ने हुन्छ तर अलिक गेस गर्न नसक्ने वाला।
के लग्यो त तिमीले भनेको आज?
माछा।
केही भयो त्यसले? अनि यसले प्ले केही कसै केही हाँस्ने रुने केही भएन रियाक्सन?
गर्यो। मुखमा पानी थियो, खपे नै हाँसो।
को?
सबैले।
ए ढ्याक्क नदेखाइकन सबैले निकाल्यो, को कोले के के निकाल्यो?
अर्को त्यो चाहिँ हाँस्यो।
नै उस रिस्ताले टोइलेटको ब्रस लिएर।
ए त्यसले छि भनेर भाग्यो होला होइन?
हामी दौडेको। अनि एउटा उस त्यो चाहिँ म्याक्स टिभीको त्यो बक्स थियो।
ए अँ, त्यो नि के भयो र?
अनि स्वयं अनि ए होइन, उसले योजनाले त भीम साबुन लिएर आएको थियो।
नरहेछ कसैको केही होइन यस्तो।
अनि स्वयंकाको चाहिँ प्याम्पर्स थियो।
ए त्यो त
बहिनीको प्याम्पर्स।
तिमीले चाहिँ के लगाइदियो?
माछा।
हाम्रै रहेछ कि अलिकति उस चाहिँ।
अर्को गर्नु गरेन अर्को।
अर्को नेक्स्ट पनि लदियो।
हँ?
ल, के लथ्यो र अर्को सस्पेन्स फेरि।
अनि रिभिल गरिदिउँ, रिभिल गरिदिउँ, रिभिल गरिदिउँ। अर्को के लगाएको थियो?
अर्को के लथ्यो र भने कि? ल।
हाँस्यो कि हाँस्यो? त्यो देखायो कि देखाएन त?
अँ।
देखाए, हाँस्यो।
भने
के हो के हो र?
नभन्नु क्यामेरामा त।
अँ। ल। Count down, 1, 2, 3.
के हो?
त्यस्तो प्याकेट त किन लानु पर्छ र बेकारको?
मम्मीको आइडिया, खाली प्याकेट।
ए त्यो त यिनीहरूले देखाएको स्टफ अनुसारले त त्यो त कहाँ गएर एट्याच भएर हुँदै भएन नि त।
भयो नि, किन नहुने होइन? बाल्टिन ल्याउँछन् कसैले कसैले हर टोइलेटको उसै लिएर आएको रे।
कस्तो होला? होइन, तिमीले देखाएको त कस्तो कस्तो थियो, भ्याकुता त्यस्तो त्यस्तो स्टफहरू थियो।
हेर्नु, अब यो भ्यागुतो खोज्नु जानु भनेपछि अहिले भ्यागुतो पाउँदैन त, मैले खोजेर ल्याइदिन्थेँ।
जे पनि लग्न मिल्छ कि।
कोठाभित्र आउँथ्यो मनसुन सिजनमा त।
मैले चाहिँ सुने, मैले सोचेको चाहिँ ऊ त्यो मोमोको भाँडा एउटा लगाउँ भनेको क्या।
भाँडा लगाएको भए भाँडाको स्टफ मिल्थ्यो।
अँ के म मोमोको भाँडा लगाउँ न त।
मैले त मसलाको बटन लैदियो भनेको नमानेको यो।
अच्छा, मैले खोजेको ल ल हुन्छ नि त भनेको, अनि भएन नि त।
ल आइज खाना आइज। भयो, कुरा छोडिदियो।
यस्तो।
हाम्रो घरमा जे छ त्यही
हाम्रो घरमा चाहिँ इन्टरटेनको पनि छोरोले त्यो के अरे एक्ज्याक्टली नाम?
खाना खाने कि होइन?
Bring random things.
ए ब्रिङ ऱ्यान्डम थिङ्स भन्ने चाहिँ रहेछ।
मलाई नि बनाएको।
अब त्यो घरबाट के के लिएर जाने अनि ठ्याक्क निकाल्ने त्यस्तो खालको रहेछ कि। खाऊ न एउटा खाऊ।
लौ यति खाऊ तिमीले।
थोरै खाऊ ल। सी you guys. ल गाइज, एकैछिन जस्ट Warehouse. So यहाँबाट नि मुभ हुन लाग्यो, के कस्तो हुन्छ होइन, घर अर्धाङ्गिनीले के गर्दैछिन्। सो एकैछिन अब यहाँबाट मुभ हुन लाग्यो, त्यहाँ गएर सिधै भेटौँ गाइज है। Stay tuned. The guys, I'm just arrived house. माथिको झिलिमिली हाम्रो अन्धकार छ। सो यस्तो छ, जाडो छ, चिसो बढिसकेछ। झन् विशेष गरी हामी बस्ने एरिया त अझ झन् धेरै चिसो छ। के गर्ने हजुर, यस्तै छ। वाइफी, वाइफी, मम्मी माथि हो, के लिन जानुभयो? के छ, पसल जानुभएको रहेछ वाइफीजी। ए, के हो यस्तो? ल।
तर्सेको भन्न।
के को तर्सिने हो कस्तो?
जस्तो देखेको तर।
कसै तर्साएको त नि होइन त नि।
तर्सेको है।
म त साँच्चै म त
देख्नुभएको, म त यहाँ आउने बित्तिकै देख्नुहुन्छ होला।
स्याइ, स्याइ।
बिलिभै गरेको नि मैले त, होइन त नि। अनि छोराले भनेपछि अनि यो उस त होइन, अप्रिल फुल त होइन।
तर्स्यो है।
अँ।
छ्या गरेको थियो।
होइन, के रहेछ भनेर एकछिन होइन।
तर्सेको पछि त।
ल।
तपाईँ तर्सेको देखेर झन् मै तर्सेँ क्या। यहाँ मोजा खोज्न आएको हो क्या म।
ए, होमवर्क गर्दै हो?
जाने हो?
यसो ट्रिपिङ गर्ने कस्तो हो नि, तिमी के सोच बनाएर बसेको र बुढा आएर तर्साउने भनेर बस्ने।
होइन कि म मोजा बदल्न गएको थिएँ, अनि पत्ती आएको छ नि, त्यही भएर देखेको थिएँ।
के हो त नि? त्यसरी तर्साउने मान्छेलाई।
यहाँ पुगेर आएर त यहाँ यस्तो देख्छु हो यताको आँखाले, चारवटा आँखा छ, त्यही पनि हेर न त्यहाँ चस्मा लाएर।
कहाँ देख्छ? होइन, छोरोले भनेर मैले विश्वास मानेँ नि त, अनि विश्वास मानेपछि अनि
कस्तो।
त्यही भएर हो नि। ल भयो।
भयो।
यसो थाङ्ने।
थाङ्ने।
ल गाइस, एकैछिन।
उस उनीहरूले कपडा यहाँ धोएर उस गरेछ, थाङ्ने भन्छ।
फुलबारी जाने हो अब?
अँ, उता भए पनि जाने हो अनुसार पेन लिन।
ए, पेन लिन त्यहीँ उसमा स्टेसनरीमा आयो भने के अरे, आएन भने त के भन्नु त, अब टाढा जान मिलेन।
कहाँ स्टेसनरीमा?
ल गाइस, हामी एकैछिन निस्किन्छ त्यहीँ कमल सरको
कहाँ पाउँछ त्यो? पाउँदैन त्यहाँ त।
आयो होला नि त्यहाँ नि।
आउँदैन।
सोधौँ।
त्यही भएर झन् छिटो आउनु।
ल गाइस, हामी एकैछिन निस्किन्छौँ, अनि के हुन्छ भेट्छु। ल साथीहरू, हामीहरू निस्किनु पऱ्यो। बाटो यस्तो छ यहाँ। सरको वाइफी ढोका लगाऊ। के गर्ने, एकछिन भन्ने नि निकाल्नु पऱ्यो गुणबाट, रिफ्रेस बनाउनु। साथीहरू, हामीहरू एकैछिन फुलबारी पनि जान्छ, छोरीको त्यो केही कुराहरू स्टेसनरी लिइदिनु पनि छ। सो वाइफ रेडी हो होइन तिमी किनमेलको लागि? गाइस, एकैछिन भेटौँला है फेरि। एकैछिन स्टेसनरी, वाइफी स्टेसनरीमा पायो कि पाएन? झिलिमिल्ल छ, पुरानो धारा। सो, त्यो चाहिँ पाइएन।
पाइएन।
पेन? पेन खोज्न जानै पऱ्यो। पेनै जटिल छ अब, के गर्ने? हँ?
बन्द भयो होला क्या अरू त।
हो, अरू नलाने, पेन त अहिले छैन अलिकति।
यस्तो पेनै होइन क्या।
पेनै नपाइने कि, यिनीहरूले लेखेको पेनै त नपाइने, गाह्रो। कहाँ जान्छ खोज्न? अस्ति त सेल्भेज जस्तोमा पाइयो, सेल्भेजमा नपाएको साथीहरू अस्ति।
त्यो हेलो स्टेसनरीबाट ल्याइदिनु भनेको।
यस, मोटो कपी, मोटो कपी दिँदैछ वाइफीले। कपीको भण्डार छ क्या यहाँ चाहिँ सरको। स्टेसनरी यार, घुइँचो छ यार स्टेसनरीमा मान्छेको। बच्चाहरू धेरै पढ्ने। बन्द। नाइस। यङ म्यान होइन, यो बाबु एकदम ट्यालेन्टेड बाबु हाम्रो टोलको। सुपरम्यान रे बाटोमा देख्यौ? बाटोमा सुपरम्यान हिँडिरहेछ, याद गर्यो?
कहाँ?
बाटोमा भर्खर। ल गाइस, हामी इन्टरटेन गर्दैछौँ। गाइस, म भर्खरै ससुराली आइपुगेँ होइन। सो यहाँ हाम्रो सुमितले यस्तो दामी बनाएर छ होइन, यो पेपरै पेपरले बनाएको साथीहरू, यो सबै सबै पेपरले यस्तो दामी बनाएको छ हाम्रो सुमितले।
यो पेपरको त्यो उसबाट चाहिँ गोरखापत्रको पेपरबाट बनाएको यस्तो दामी छ है। ल हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई चाह्यो भने भन्नुहोस्, डिफ्रेन्ट आर्ट चाहिँ पेपर आर्ट यस्तो बनाउँछ सुमितले चाहिँ। ल, भर्खर अराइभ भयो साथीहरू हामीहरू। ल साथीहरू, कारखानाबाट निस्क्यौँ। वाइफी यहाँ, हेलो वाइफी। यस्तो कपी के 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 पोको पनि तर बोकाएको छ। यस्तो अँध्यारोमा हेर्नु साथीहरू। हँ? चलाउँछ कि उडाउँछ? कुकुरले नि भुक्दैछ। ल राति भइसक्यो साथीहरू, हामी भर्खर फुलबारीबाट निस्क्यौँ।
उडाइ।
के कस्तो हुन्छ। ल गाइस, भर्खर आइपुग्यौँ फुलबारीबाट। अनि वाइफी बिचरा जाडो भएर यस्तो धनियाँ पनि दामी। आलु, फुलबारीमा फलेको काउली, धनियाँ, सिमी। यो उस त अनि कताबाट आयो चाहिँ यो गाउँबाट? बरेला त गाउँबाट आयो होइन?
खै गाउँबाट आएको हो कि किनेको हुनु पनि, किन्न नि पाइन्छ नि।
ल साथीहरू, अलिअलि उस पनि आयो, बेटाको कोसेली पनि आयो। तिमीले भनेको पेन त पाइएन के अरे, यो पाइयो ट्याक्क। कस्तो हो नि यो फेरि पिक्चर त हो, कस्तो रहेछ पनि त्यो पिक्चर त हामीले हेरिएन। ठिक छ नि, पढ्दैछौ तिमी अझ?
एमएसटी लगइन भएन अनि।
ए हो र?
सबैकोमा सरले भोलिसम्म नोट भ्याएर आऊ भन्नु थियो। पुरै एपै चलेन, लगइनै हान्न मिलेन।
हो र? पासवर्डहरू त थाहा छ नि होइन?
त्यो त थाहा, दुई तिनचोटि गर्दाखेरि नि भएन।
रिफ्रेस गर न एकचोटि।
अनि पावर पोइन्ट बुझाउन नि थियो क्या त्यहीँ। खुलिँदै खुलिएन।
ट्राई गर त्यही पनि।
साथीहरूकोमा नि खुलिएन।
कसैको नि कम्युनिकेसन भयो? ल ल साथीहरू, भर्खरै अब यहाँ हामी यताउति गर्दा टाइम भनेको यस्तै हो, 8 बजिसक्यो। बल्ल भात पकाउँदैछ श्रीमतीले। दिदीलाई पनि जाडो गर्छ। ल ल गाइस, काटाङकुटुङ आजको भिडियो पनि मैले यसरी नै अन्त गरेँ साथीहरू। सो यो भिडियो म यहीँ अन्त पनि गरेँ। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। ताला चोक्ली साथी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी खाना गरिदिनु हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।